स्थापना सुरु भए लगतै दशैंको माहौल सुरु भएको छ र अहिले बजारमा चहल पहल पनि निकै बढेको हामी देख्न सक्छौँ। अब हामी तपाईँहरूलाई जानकारी दिँदैछौँ, यो दशैंको माहौलमा अहिले यो चहल पहल त बढ्यो, तर व्यापार व्यवसाय कस्तो छ त अहिले पसलमा? अहिले हामी गएर तपाईँहरूलाई उहाँहरूसँग प्रत्यक्ष कुरा गरेर तपाईँहरूलाई जानकारी दिँदैछौँ।
दशैं सुरु भएपछि राजधानीको बजारमा उपभोक्ताहरूको चहल पहल बढेको छ। राजधानीको केही पसलहरूमा भने सामान किन्नेहरूको घुइँचो देख्न सक्छौँ। पसलहरूमा पनि लुगाफाटाको पसलदेखि जुत्ता पसलहरूमा उपभोक्ताहरूको भिड लागेको देख्न सकिन्छ भने खाद्यान्न पसल, भाँडाकुँडा पसलहरूमा भने त्यति भिड देखिँदैन। पहिला पहिलाको भन्दा 25% पनि व्यापार नभएको व्यापारीहरूको गुनासो छ।
व्यापार पहिलाको हेरिकन धेरै कम छ। बाढी साढीले गर्दा, पहिरो सहिरोले गर्दा अलिकति कमै भयो होला है। पहिलाको हेरिकन धेरै नै कम छ यसपालि व्यापार। पहिला तपाईँको 100% थिएन, अहिले 25% चान्चुन व्यापार छ।
दसैँ त सुरु भयो हजुर, तर व्यापार सेपार त पुरै कट छ अहिले, छैन नि व्यापार। खै अब के भएको नि थाहा छैन अहिले त। अब खै मान्छेसँग पैसा नभएको कि अब महँगी बढेको कि त्यो पनि केही थाहा छैन अहिले। यसलाई छैन, सब सुनसान छ। बाटो चाहिँ अलिअलि हुल्छ, तर यो अब हाम्रो भाँडा पसलतिर त्यस्तोमा त अहिले छैन, एकदमै सुनसानै छ।
व्यापार जुन सोचेअनुसार छैन, सोचेअनुसार के पहिलेको हिसाबमा भनेदेखि 60% व्यापार घटेको छ। पानीले गर्दाखेरि बाहिर जाने मान्छेहरूको जुन जाने प्लानिङ थियो त्यो पनि धेरैजनाले क्यान्सल गरे। अनि त्यो भएपछि अब अहिले जताततै बाढी पहिरोले गर्दाखेरि पनि मान्छेको त्यो किन्ने जुन थियो त्यो नै हराएर गयो। अनि अहिले यो किन्ने आय स्रोत पनि पहिलेभन्दा धेरै कम भएर गयो। त्यही भएको कारणले गर्दा नि व्यापारमा यहाँ मात्रै होइन, एभरेजमा टोटल कहीँ पनि व्यापार त्यस्तो छैन।
यसपालि त खै व्यापार छ भन्नु चाहिँ मिल्दैन, तर पहिला पहिलाको ढाँचामा त यसपालि 50% डाउनै छ व्यापारको। अहिले अलिअलि हिजोदेखि अलिअलि व्यापार केही सुचारू भयो कि जस्तो लाग्छ, तर यसपालि असनको व्यापार पहिला पहिलाको तुलनामा धेरै कम छ। सामानको भाउ त्यति महँगो त खास छैन। पोहोर परारको हिसाबमा जिराफमा त यसपालि त 50% भाउ घटेकै छ। तैपनि अब यसपालि चाहिँ खै व्यापार नभएको कारण के होला अब हामीले त भन्न सकेन यो।
4-5 वर्ष अगाडि एकै दिनमा गर्ने व्यापार अहिले 2 हप्तामा पनि भइरहेको छैन असनमा। अब त्यो सुकेको कसरी भन्दाखेरि यहाँ चाहिँ पार्किङ पनि हटाउन आउँछ यो नगरपालिकाले, मोटरसाइकल उठाएर लान्छ, 1500 रुपियाँ झार्छ अनि दिन्छ। भएपछि अब वाहनवाला कोही आउँदैन, हिँडेर आउने कोही कोही यहाँ सँगसँगैको चाहिँ सयकडा 4-5 जना मान्छे आउँछ। पहिले 100 जना आउनेमा 4-5 जना आउँछ। त्यो कारणले अहिले व्यापार ठन्डाराम छ।
नारी पहिरन सामग्रीको अधिकांश पसलहरूमा भने उपभोक्ताहरूको भिड देख्न सकिन्छ। बाटो हिँड्न तछाड मछाड भएको देखिए पनि दशैंमा प्रायजसो भिड लाग्ने मसला पसलहरू पनि सुनसानै देखिएको छ।
महान चाड दशैंमा तडक भडक होइन, आफ्नो गच्छे अनुसार खर्च गरेर हर्ष उल्लासपूर्णका साथ मनाऊ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।